कुनै पनि घरमा टिभी खुल्दैन। अब टिभी च्यानलवाला मान्छेले पनि युट्युब च्यानल खोलेर आफ्ना कार्यक्रम युट्युबमा हालेर युट्युबको आधारबाट के हो भने टिभी च्यानल चलाउन थाले। यो अनलाइन भन्ने जुन तपाईँको अहिलेको सञ्चार माध्यम छ, यो त संविधानले मान्यता दिएको अनलाइन हो, यो वैज्ञानिकले दिएको वरदान हो। यो संविधानको धारा 19 मा यस सम्बन्धी हक छ।
हजुर,
विद्युतीय प्रकाशन, प्रसारण तथा छापाखाना लगायत जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख रचना वा अन्य कुनै पाठ्य, श्रव्य दृश्य सामग्री प्रकाशन तथा प्रकाशन गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन। नियावली संशोधन गरेर 5 लाखदेखि 1 करोडसम्म तिमी दस्तुर बुझाऊ भनेर नियावलीमा बनायो। यसले के देखिन्छ भने सरकार यो अनलाइन चाहिँ तपाईँको सामाजिक सञ्जालबाट डरायो। यो विचार र अभिव्यक्तिको स्वतन्त्रताप्रतिको हनन हो। कोही मान्छेले सर्वोच्च आफमा मुद्दा गर्ने बित्तिकै यो तुरुन्तै बदर हुन्छ। यस्तो काम बदनाम हुने काम नगर सरकार। कि सरकारले भन्नु पर्यो चीनको जस्तो अनलाइन सिस्टमै आउन दिन्न यहाँ। म बिहानदेखि बेलुकासम्म भाषणै मात्रै गरेर बस्छु। मैले चाहिँ के भने मैले फेसबुकमा र अथवा युट्युब खोलेँ, मेरो भाषण सुनाइ मात्रै राख्छु, किन नपाउने? युट्युब खोलो, अनलाइन टिभी खोलो, कसरी रोक्न पाउँछ तपाईँहरू? हिजो चाहिँ यो संविधान एकदम प्रजातान्त्रिक छ, हामीहरूले यत्रा बढी हक हाल्यौँ भनेर जनतालाई बेकुफ बनाए। अहिले संविधानले प्राप्त गरेको हक निर्देशिका र नियावलीले बनाएर खोज्न पाइँदैन। अनलाइन पद्धति चाहिँ तपाईँको जो सञ्चार माध्यम छन् तिनीहरू चिन्ता नगर्नुहोस्। तलमाथि के गरौँ भने हामी कानुन व्यवसाय तपाईँहरूलाई सहयोग गर्छौँ। हरेक मान्छेले आलोचना गर्न पाउनु, सुधार गर न त, सुधार्ने त तिनको। त्यसो भए त पञ्चायत र अहिलेमा के फरक भयो त? अब नियमन गर्ने त के हो भने जसले जथाभावी गरो भने मुद्दा हाल्ने। 1 लाख मान्छेमा मेरो विचार र अभिव्यक्तिको स्वतन्त्रता जान्थ्यो, यो निरुत्साहित गर्ने हो। यत्रा मान्छेलाई रोजगार दिएको छ। युट्युब च्यानलबाट विदेशी मुद्रा यति ठुलो आएको रहेछ यो अमेरिकाबाट नेपालमा एउटा अनलाइन पत्रिकावालाले महिनाको 2-3 लाख रुपियाँ कमाउँदा रहेछन्। त्यो डलरमा आउँछ। सरकारले त प्रोत्साहन गर्नुपर्ने। ए तिमी युट्युब च्यानलवाला मान्छेले विदेशी मुद्रा आर्जन गरिदेऊ, रोजगार पनि दिन नसक्ने, आफै सिर्जना भएको रोजगारमा पनि परिवार नियोजन गर्ने। बहुदलीय व्यवस्थाको ठुलो सङ्कटको प्रश्न उठ्यो। अब व्हाइट बडी खानु, एनसेल खानु, तपाईँको ललिता निवासको जग्गा खानु, राजनीतिमा योग्य मान्छे आएनन्। यो देश बचाउने, यो देश विकास गर्ने हो भने योग्य मान्छे राजनीतिमा आउनुहोस्।
यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
नमस्कार, धन्यवाद।
आज विषयको उठान यो वैकल्पिक मिडिया, खास गरी हामीमाथि लक्षित सरकारले जुन नीति जारी गर्यो त्यसबाटै सुरुवात गरौँ। हामीले यहाँहरूको आवाज जे छ जनता सामु यथार्थ रूपमा प्रस्तुत गरिदिरहेका थियौँ। अब दर्ता नियमन गर्नुपर्ने गरेर सरकारले जुन खालको यो प्रावधान ल्याउन लागेको छ यसलाई कसरी हेर्नुहुन्छ?
अब यो पहिलो के हो भने यो जुन सामाजिक सञ्जालले यी व्यवस्थाका मान्छेलाई यति ठुलो यिनीहरूलाई टर्चर भयो, यिनीहरूले गलत गर्ने, त्यो गलतका कुरा हरेक मिनेट मिनेटमा निकालिदियो। बढी चाहिँ यो एमसिसीसँग लक्षित छ। एमसिसीमा यति जो सञ्चार माध्यम, अनलाइन सञ्चार माध्यम, सामाजिक सञ्जालले यति ठुलो चाहिँ तपाईँको काम गर्यो र यसले अर्को राम्रो के गर्यो भने यो व्यवस्थाका विरोधी मान्छे, जस्तो हामी जस्ता मान्छे, सुरेन्द्र केसी जस्ता मान्छे, यी ठुला पत्रिका र ठुला टिभीले सरकारका ती भाट रहेछन्, सरकारबाट पैसा खाने, तिनीहरूलाई प्रवेश नदिने।
हजुर।
अनि यो अनलाइन टिभीहरू जुन सामाजिक सञ्जाल छ त्यसले ती मान्छेलाई जम्मैलाई प्रवेश दियो। र अहिले मलाई जानकारी छ कुनै पनि घरमा टिभी खुल्दैन। अब टिभी च्यानलवाला मान्छेले पनि युट्युब च्यानल खोलेर आफ्ना कार्यक्रम युट्युबमा हालेर युट्युबको आधारबाट के हो भने टिभी च्यानल चलाउन थाले। कतिवटा घरमा त टिभी राख्न पनि मान्छेले छोडेछन्। अब टिभीको फेज पार भयो। अब अहिले सरकारले त्यो जुन सामाजिक सञ्जाल जतिखेर पनि जहाँ हेर्न पाउने, जहाँबाट पनि अप्लिक गर्न पाउने, जो मान्छेले बोलेको पनि आउने र जुन समयमा जतिखेर जहाँ हेरौँ भन्ने पनि उपलब्ध हुने, यो विश्वको यस्तो आविष्कार हो यो सूचनाको हकमा।
यो सूचनाको हकमा बन्द गर्ने साजिस गर्दैछ। तर यो उहाँहरूले नै बनाएको संविधान हो। यो संविधानको धारा 19 मा यस सम्बन्धी हक छ।
हजुर
विद्युतीय प्रकाशन, प्रसारण तथा छापाखाना लगायत जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख रचना वा अन्य कुनै पाठ्य, श्रव्य दृश्य सामग्री प्रकाशन तथा प्रकाशन गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन। तर नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र सङ्घीय इकाइ बीचको सुसम्बन्ध वा विभिन्न जात जाति, धर्म वा सम्प्रदाय बीचको सुसम्बन्ध खलल पार्ने, राजद्रोह, गाली बेइज्जती वा अदालतको अवहेलना हुने वा अपराध गर्ने, दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार नैतिकताको प्रतिकूल कार्य गरी श्रमप्रति अपहेलना गर्ने वा जातीय छुवाछुत एवं लैङ्गिक भेदभावलाई दुरुत्साहन गर्ने कार्यमा मनासी प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लागेको छैन।
हजुर।
यी 4, 5, 7 वटा जुन कुरा छन् यो चाहिँ ऐन बनाएर रोक लागेको छ। अहिले यी कुराका लागि फौजदारी संहितामा छ। राज्य विरुद्धको अपराध, अहिले म भन्छु राज्य विरुद्धको अपराध, त्यसपछि गाली बेइज्जती गर्नु नहुने, अदालतको अपहेलना गर्नु नहुने, यी जम्मैको कानुन फौजदारी संहितामा छ।
अब यो हजुर हजुर
अब यसको 19 को 2 मा कुनै श्रव्य दृश्य, श्रव्य दृश्य वा विद्युतीय उपकरणको माध्यमबाट वा छापाखानालाई कुनै समाचार, लेख, सम्पादकीय रचना, सूचना वा अन्य कुनै सामग्री मुद्रण वा प्रकाशन प्रसारण गरे वा छापे बापत त्यस्तो सामग्री प्रकाशन प्रसारण गर्ने वा छाप्ने रेडियो, टेलिभिजन, अनलाइन, यो अनलाइन भन्ने जुन तपाईँको अहिलेको सञ्चार माध्यम छ यो त संविधानले मान्यता दिएको अनलाइन हो। यो अनलाइन जस्तो हाम्रो कानुन व्यवसायीलाई कानुन व्यवसायी राख्ने हक चाहिँ नागरिकको हक हो भनेर कानुन व्यवसायी राख्ने हक जसरी दियो, त्यसै गरी अनलाइनलाई संविधानले मान्यता दियो। अनलाइन वा अन्य कुनै किसिमका डिजिटल वा विद्युतीय उपकरण, छापा वा अन्य सञ्चार माध्यमलाई बन्द, जफत वा दर्ता खारेज वा त्यस्तो सामग्री जफत गरिने छैन। तर यस उपकरण उपधारामा लेखिएको कुनै कुराले रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापाखाना वा अन्य सञ्चार माध्यमको निगमन गर्न ऐन बनाउन रोक लगाएको छैन। अहिले सञ्चार मन्त्रालयले चाहिँ नियमावली संशोधन गरेर, हेर्नुहोस् है, नियमावली संशोधन गरेर 5 लाखदेखि 1 करोडसम्म तिमी दस्तुर बुझाऊ भनेर नियमावलीमा बनायो। संविधान बनाउँदा यस्तो निगमन गर्ने कसले मात्रै सक्छ भन्दाखेरि ऐनले मात्रै सक्छ। ऐन भनेको संसदबाट पारित हुनु पर्यो। यो जुन राजपत्रमा नियमावली उहाँले छाप्ने बित्तिकै कोही पनि मान्छे सर्वोच्च अदालत गयो भने संविधानले चाहिँ ऐनले व्यवस्थापन गर्न त्यो पनि निगमन गर्न मात्रै सक्नेछ। निगमन गर्ने कुरालाई नियमले निगमन गरेको कुरा हुनाले यो आदेश, यो चाहिँ नियमावली बमोजिम कारबाही नगर्नु भनेर 10 मिनटमा अदालतले अन्तरिम आदेश दिन्छ।
निर्देशिका मार्फत थप प्रश्न पार्ने भन्नुहुन्छ उहाँहरू, त्यो पनि पाइएन।
पाइँदैन। संविधानको धारा 19 को 3 को प्रतिबन्धात्मक वाक्यांशले अन्य सञ्चार माध्यमको निगमन गर्न ऐन बनाउन है, ऐन भनेको त संसदले बनाउने हो, नियमावली होइन, निर्देशिका होइन।
हजुर
उहाँहरूले बनाएको संविधानले चाहिँ यो सञ्चार सम्बन्धी हकलाई केही निगमन गर्नको लागि संसदले मात्रै यो कुरो विचार गर्न सक्छ भनेर संविधान बनाउने।
हजुर
अहिले चाहिँ तपाईँको अनलाइन पत्रिका, अनलाइन चाहिँ सञ्चार माध्यमलाई ल निगमन गर्ने नियमावली र हामीले चाहिँ के अरे निर्देशिकाबाट जारी गर्छौँ भनेको त यो 16मा 18 आना गैर कानुनी। यसले के देखिन्छ भने सरकार यो अनलाइन चाहिँ तपाईँको सामाजिक सञ्जालबाट डरायो। सामाजिक सञ्जालमा त्यस खालका मान्छेले भनेका कुरा जनताले मन पराए। यो विचार र अभिव्यक्तिको स्वतन्त्रताप्रतिको हनन हो। म एउटा भारतको इन्दिरा गान्धीका पालाको एउटा मुद्दा भन्छु, विचार र अभिव्यक्ति स्वतन्त्रताको।
हजुर हजुर
इन्दिरा गान्धीले त्यहाँ पनि प्रजातन्त्र छ, पत्रिका रोक्न त पाइएन। उनले बुद्धि के निकाल्ने भने अब एउटा पत्रिकालाई यति मात्रै न्युज प्रिन्ट दिने, कागज पत्रिका छाप्ने कागज योभन्दा बढी नदिने भनेर कोटा लाइन। कोटा लाएपछि अदालतमा मुद्दा पर्यो। के भनौँ भने हिजो मैले अनलिमिटेड कागज पाउँथेँ, म 1 लाख प्रति छाप्थेँ, 1 लाख मान्छेले पढ्थे, 1 लाख मान्छेमा मेरो विचार र अभिव्यक्तिको स्वतन्त्रता जान्थ्यो। अहिले मलाई 10,000 मात्रै छाप्ने कागज सरकारले कोटा लगाइदियो, मैले छापेका कुरा 10,000 मान्छेमा मात्रै पुग्यो। यसले चाहिँ विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई नियन्त्रण गरेको हुनाले यो बदर गरी पाऊँ भन्ने मुद्दा पर्यो। सर्वोच्च अदालतले के भन्नु भने तिमीले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई कागजको तपाईँको लिमिट राखेर योभन्दा बढी यो पत्रिकालाई कागज नदिने भनेर तिमीले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई नियन्त्रण गर्यौ। पत्रिकालाई यसरी कागज न्युज प्रिन्टमा कोटा लाएर विचार र अभिव्यक्तिको स्वतन्त्रता तिमीले हनन गरेको कारणले त्यो विचार र त्यो निर्णय बदर हुन्छ। अब तिमीले पत्रिकालाई चाहिँ तपाईँको कागजको न्युज प्रिन्टको कोटा लाउन पाउँदैनौ। अदालतले तर्क के भनौँ भने तिमी कोटा लाउँदा 10,000 पत्रिका मात्रै छापियो, 10,000 मान्छेले मात्रै पढे, त्यो 90,000 मान्छेले त पढ्ने र तपाईँको विचार सुन्ने हक त पाएन नि। त्यसैले यो पनि अहिले निगमन गर्ने 1 करोड र जुन 5 करोड लाउने भनेको छ, 5 लाख लाउने भनेको छ, यो चाहिँ के गरेको भने जसरी भारतमा न्युज प्रिन्टलाई सिलिङ लाएर पत्रिकालाई अभिव्यक्तिको स्वतन्त्रता नियन्त्रण गर्न खोजियो, यो सामाजिक सञ्जालबाट यो व्यवस्था डरायो, यो व्यवस्थाका सञ्चालक डराए र हाम्रो व्यवस्था त यसैले लाने भयो है भनेर यो नियन्त्रण गर्न खोजे र कोही मान्छेले सर्वोच्च अदालतमा मुद्दा गर्ने बित्तिकै यो तुरुन्तै बदर हुन्छ।
5 लाख। अब यो हजुर
यस्तो काम बदनाम हुने काम नगर सरकार। अहिले विभिन्न तपाईँको सञ्चार माध्यमका म सूचना विभागको निर्देशकको पनि अघि पत्रिकामा तपाईँको चाहिँ के भने लेख पढ्दै थिएँ, यो सरकारले गलत गरो कि सरकारले भन्नु पर्यो चिनको जस्तो अनलाइन सिस्टमै आउन दिन्न यहाँ, हामी त कम्युनिस्टको सरकार हौँ, विचार अभिव्यक्ति दिनु न, हाम्रो नियन्त्रित सञ्चार माध्यम हो भनेर चिनको जस्तो गरेर इन्टरनेट बन्द गर्नु पर्यो। नभए त अहिलेको वैज्ञानिकले दिएको वरदान हो यो, यो वरदानले जम्मै मान्छेले प्रयोग गर्न पाउँछ। अब त्यसै गरी अर्को कुन हक हनन भयो त भन्दाखेरि म तपाईँलाई अर्को हकको सूचनाको हक, धारा 27, प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि विषयमा सूचना माग्ने र पाउने हक हुनेछ, आफ्नो र सार्वजनिक सरकारको।
हजुर
मेरो आफ्नो कुरो म बिहानदेखि बेलुकासम्म म कहाँ हिँडेँ, के खाएँ, के बोल्छु, के गर्छु, सब अनलाइनमा मैले फेसबुकमा हालिदिन्छु। म फेसबुक कम्पनीले त अन्यथा भन्दैन। सूचना आफ्नो वा सार्वजनिक व्यक्तिले आफ्नो कुरो पनि भन्न पाउँछ। म बिहानदेखि बेलुकासम्म भाषणै मात्रै गरेर बस्छु। मैले चाहिँ के भने मैले फेसबुकमा र अथवा युट्युब खोलेँ, मेरो भाषण सुनाइ मात्रै राख्छु, किन नपाउने? त्यसै गरी तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य गरिने छैन। यो त कानुन बमोजिम गोप्य होइन। हामीहरूले बोलेका अथवा अनलाइन टिभीले प्रसारण गरेका अघि मैले माथि भने जात जाति सम्प्रदायलाई खलल पुर्यायो, राज्यको अखण्डतामा प्रकृतिको असर परो, अपराधलाई दुरुत्साहन गरो, अदालतलाई अपहेलना गरो र बाली बेइज्जती भयो भने त कानुनको दायरामा छँदैछ नि, ती मान्छे कानुनको दायरामा ल्याउन सक्छन्
तर त्यसका लागि पनि ऐन आएको रहन्छ, मिलेन भन्नुभयो होइन?
होइन? त्यसको लागि त छ पहिलेको प्रकाशन तथा छापाखाना प्रकाशन ऐन। अब अनलाइनलाई कभर गर्छ गर्दैन त्यो हेर्नुपर्छ, त्यो पनि नियमावलीले पाउँदैन। ऐन सरकारले ऐन बनाउनु पर्यो। अर्को एउटा हक पनि गयो, कुन हक भयो भने भाषा तथा संस्कृतिको हक। संविधानको धारा 32 मा छ यो हक। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषाको प्रयोग गर्ने हक हुनेछ। नेवार भाषावाला मान्छेले नेवारीमा अनलाइन युट्युब खोलेर, अनलाइन चाहिँ टिकटक खोलेर आफ्नो भाषाको प्रचार गर्न सक्छन्। त्यसै गरी तराईको कुनै चाहिँ स्थानीय भाषाको प्रयोग गर्न सक्छन्, तामाङ भाषाको प्रयोग गर्न सक्छन्, लिम्बू भाषाको प्रयोग गर्न सक्छन्। त्यसै गरी यो संविधानको धारा 32 को 2 मा प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको संस्कृति जीवनमा सहभागी हुन पाउने हक हुनेछ। आफ्नो संस्कृतिको मात्रै म प्रचार गर्छु भनेर युट्युब खोलो, अनलाइन टिभी खोलो, कसरी रोक्न पाउँछ तपाईँहरू? यसको अर्थ के हो भने उहाँहरूले यो संविधान चाहिँ देखाउने दाँत, हिजो चाहिँ यो संविधान एकदम प्रजातान्त्रिक छ, हामीहरूले यत्रा बढी हक हाल्यौँ भनेर जनतालाई बेकुफ बनाए। अहिले संविधानले प्राप्त गरेको हक निर्देशिका र नियमावलीले बनाएर खोज्न पाइँदैन। अनलाइन पत्र चाहिँ तपाईँको जो सञ्चार माध्यम छन् तिनीहरू चिन्ता नगर्नुहोस्। तलमाथि के गरौँ भने हामी कानुन व्यवसाय तपाईँहरूलाई सहयोग गर्छौँ। यो नियमावली र यो निर्देशिका लिएर आउनुहोस्। ऐनले मात्रै चाहिँ निगमन गर्न सक्ने संविधानले दिएको कुरो निर्देशिका र के हो भने नियमावली बनाएर गर्न सक्दैन। मैले यो नागरिकताको मुद्दामा धेरैवटा मुद्दामा यस्ता नजिर प्रतिपादन भइसकेका छन्। त्यसैले यो चिन्ताको कुरो छैन। यसबाट तपाईँ निरुत्साहित नहुनुहोस्। यसबाट अझ के हो त भन्दाखेरि उत्साहित भएर अब बल्ल तपाईँहरूका कामबाट राज्य डराउन थालेछ। तपाईँले देश र जनतालाई सेवा गर्नुपर्नेछ। यो प्रजातन्त्र भनेको त लिमिटेड तपाईँको हक हो। सरकारलाई लिमिटेड थोरै अधिकार दिनुपर्छ। हरेक मान्छेले आलोचना गर्न पाउनु, सुधार गर न त, सुधार्ने त तिनको। त्यसो भए त पञ्चायत र अहिलेमा के फरक भयो त? मलाई थाहा छ एकजना के उपाध्याय, भीम उपाध्याय, राजाका कालमा कान्तिपुर पत्रिकामा लेख लेख्दा उनले राजाले यसरी प्रत्यक्ष शासन लिनु हुँदैन, राजाले गलत गरे भनेर कान्तिपुर पत्रिकामा लेख्दा राजाका शासनमा उनको केही पनि भएन। उनी सायद त्यतिखेर सचिव थिए। केपी शर्मा ओलीका पालामा सामाजिक सञ्जालमा केपी शर्मा ओलीको विरोध गरेर लेख्दा उनले मुद्दा खेप्नु पर्यो, त्यो मुद्दाको वकिल मै हुँ, पहिले सफाइ पनि पाएँ। अब भन्नुहोस् प्रजातन्त्र कहाँ रहेछ? हिजो चाहिँ तपाईँको ती उपाध्यायजीलाई हिजो राजाका पालामा चाहिँ मुद्दा नलाग्ने, केपी शर्मा ओली प्रधानमन्त्री भएकामा सामाजिक सञ्जाल प्रयोग गरे बापत उनले मुद्दा लिए, पुलिसले तुनो, हामी बहस गर्न गयौँ, अदालतले सफाइदियो।
अब यहाँले त्यो गर्दै गर्नु पनि भयो, जस्तो यो नियमन त गर्नु पर्ला नि त, जस्तो सामाजिक यो सञ्चार, यो चाहिँ सञ्चार माध्यम पनि एकदम निकृष्ट शैलीले प्रस्तुत हुन थाले, त्यसलाई कसरी चाहिँ सरकारले नियमन गर्न सक्छ होला?
होइन, नियमन गर्न भनेको होइन, यस्तो छ, यस्तो छ, यस्तो छ, होइन यसमा कसरी छ भने पहिलो त यो अमेरिकामा पनि यो छ, भारतमा पनि छ, युरोपमा छ, अरू प्रजातान्त्रिक देशले कसरी नियन्त्रण गरेका छन् त्यो फर्मुला लिनु पर्यो।
उपयुक्त उपाय के हो?
अमेरिकामा युट्युब चलाउन के गर्नुपर्छ? अब नियमन गर्ने त के हो भने जसले जथाभावी गर्यो भने मुद्दा हाल्ने, व्यक्तिगत गाली बेइज्जती गरौँ, व्यक्तिगतमा त किन तपाईँ त रेकर्डेड हो,
पक्री पनि राखेको छ फेरि।
दर्ता पकडी पनि राखेको छ, दर्ता पनि छ, त्यो बोल्ने मान्छेलाई मुद्दा लाग्छ, धेरै मुद्दा पनि लागेको छ। गलत गरौँ भने त्यो कानुनमा भने मुद्दा लाउने, तर गाडी एक्सिडेन्ट हुन्छ भनेर गाडी उत्पादन बन्द नगर्ने, गाडी चाहिँ उत्पादन गरिराख्ने, गाडी एक्सिडेन्ट भयो भने त्यो एक्सिडेन्ट गर्ने ड्राइभरलाई लगाएर मुद्दा हाल्ने। त्यसैले गाडी बनाएपछि एक्सिडेन्ट हुन्छ, निगमन गर्नुपर्छ। त्यो निगमन गर्ने कानुन छ हामीसित, फौजदारी संहिता छ। कसैलाई व्यक्तिगत गाली बेइज्जती गरौँ, राज्यको तपाईँको जात जाति वर्ग क्षेत्र सार्वभौम सत्तामा असर गरौँ, त्यो त प्रशस्ति कानुन छ यहाँ।
अब
तर यसको चाहिँ के हो भने बोटै मार्नुपर्छ।
भन्ने शैलीले यो आयो।
होइन, अहिले म सुन्दैछु हरेक तपाईँको अनलाइनवालाले सूचना विभागमा दर्ता छन्, उनीहरूले कर तिरेका छन्, र जो अहिले दर्ता छ तिनीहरूले त दर्ता पनि गराउनु पर्दैन। कस्तो छ भने हाम्रो घटना, हामी पहिले बिएल पास गर्ने बित्तिकै, बिएलको सर्टिफिकेट गर्ने बित्तिकै हामीलाई सर्वोच्चले लाइसेन्स दिन्थ्यो। पछि कानुनी व्यवस्था भएर के भयो भने अब बिएल पास गरेर मात्रै लाइसेन्स नदिने, अब बार काउन्सिलले लिएको जाँचमा पास गरेपछि मात्रै लाइसेन्स दिने भनौँ। अब हामी पहिले जाँच नदिई लाइसेन्स लिएर वकालत गरेका मान्छे अहिले फेरि जाँचमा बस्नु त पर्दैन। हामी जो हिजो तपाईँहरूले सञ्चार मन्त्रालयमा दर्ता गरेर ट्याक्स तिरेर आउनुभएको छ त्यसले पर्दै पर्दैन अहिले। ओ नयाँका लागि आउन सक्छ, त्यो पनि अनुचित हो। एउटा अनलाइन चाहिँ पत्रिकाले 1 करोड कसरी दिन सक्छ, 5 लाख कसरी दिन सक्छ? त्यसको अर्थ के हो त भन्दाखेरि अघि मैले भने नि भारतको न्युज प्रिन्टलाई सिलिङ लगाइदिएपछि यसको चाहिँ अर्थ के हो भने हदभन्दा बढी चाहिँ कर लगाइदिएपछि यो आफै निरुत्साहित भएर जाओस्, यो निरुत्साहित गर्ने हो। यत्रा मान्छेलाई रोजगार दिएको छ, युट्युब च्यानलबाट विदेशी मुद्रा यति ठुलो आएको रहेछ यो अमेरिकाबाट नेपालमा एउटा अनलाइन पत्रिकावालाले महिनाको 2-3 लाख रुपियाँ कमाउँदा रहेछन्, त्यो डलरमा आउँछ। सरकारले त प्रोत्साहन गर्नुपर्ने, ए तिमी युट्युब च्यानलवाला मान्छेले विदेशी मुद्रा आर्जन गरिदेऊ। बरु सरकारले के भन्नुहोस् भने युट्युब च्यानल मार्फतबाट, टिकटकबाट विदेशी कति पैसा आयो, उनीहरू चाहिँ के हो भने नेपालीलाई लगाएर खाडीमा भेडा चराएर र उँट चराएर आएको पैसा मात्रै रेमिटेन्स बुझ्छन्। यो यति ठुलो रेमिटेन्स आएको छ। बरु सरकारले सार्वजनिक के गरोस् भने त्यो त छ सिस्टम, उहाँ विदेशमा कमाएको पैसा त कर तिरेको छ, त्यो पनि डलर आउँछ उताबाट, नेहरू लिन्छन् ब्याङ्कबाट, सरकारलाई त डलर फाइदा भयो।
कर तिरिरहेका छन् नि,
त्यसैले युट्युब च्यानलबाट विदेशी मुद्रा आर्जन भएको छ। एउटा इन्चो चालनमा 2-3 जना मान्छेले रोजगार पाएका छन्, रोजगार पनि दिन नसक्ने, आफै सिर्जना भएको रोजगारमा पनि परिवार नियोजन गर्ने। यिनीहरूको उद्देश्य के? नेपालमा रोजगार भने कोही पनि नगर, कहाँ जाऊ भन्दा खाडीमा जाऊ, ऊँट चढाउन जाऊ, बेल्चा चलाउन जाऊ। किनभने यहाँ त सरकारले तपाईँको यो युट्युब च्यानलले त सरकारका हरेक कामको आलोचना गरिदियो भनेर यो के हो भने आफू राम्रो काम नगर्ने अनि नराम्रो कामबाट बच्नका लागि त्यसको स्रोतमा चाहिँ तपाईँको बन्द गर्ने यो गलत नियत हो।
अत्तालियो सरकार।
मैले त के भन्छु भने यिनीहरू प्रजातान्त्रिक पनि होइनन्, यिनीहरूलाई यो देशलाई सिद्ध्याउन आएका हुन्। यो युट्युब च्यानलले गलत गर्यो भने हामीसित पर्याप्त कानुन छ है, निगमन गर्ने हामीसित कानुन छ, पत्रिकावाला पनि निगमन गर्ने कानुन छ नि, कसैले गाली बेइज्जती छाप्यो भने मुद्दा परेको छ नि, हामीहरूले बहस गरेका छौँ कतिवटा मुद्दा। अनलाइन पत्रिकामा कसैलाई गाली बेइज्जती भयो भने तपाईँको साइबर क्राइम मुद्दा छ। अब अहिले आएर त्यसले नपुगेर ट्याक्सबाट, जसरी भारतमा न्युज प्रिन्टलाई तपाईँको कोटा तोकिदिए जस्तै यो पैसाबाट नियन्त्रण गर्ने कुरो गलत हो। यो काम तत्काल सरकारले फिर्ता गरोस्, होइन भने अदालतमा मुद्दा परेपछि फेरि बदनाम हुन्छ सरकार।
हुन्छ, यो प्रसङ्गमा यहाँले प्रष्टसँगले विचार राखिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु। अब अर्को प्रसङ्ग, जस्तो यहाँ नेपालमा आसेपासेले मात्रै अवसर अपर्च्युनिटीहरू पाए भन्ने कुराहरू आइराखेको छ। प्रचण्डकै पार्टीको कुरा गरौँ, उनले छोरीलाई बनाए, ज्वाइँलाई बनाए केन्द्रीय सदस्य, तर लामो समय योगदान गरेकाहरू चाहिँ लाखापाखामा पर्नु पर्यो, उनीहरूलाई चाहिँ वैकल्पिकतिर पो अझ धकेलियो भन्ने खालको केही गुनासोहरू आएको छन्। र काङ्ग्रेसका एकजना नेताले त कम्युनिस्टहरू उत्तेजनाको राजनीति मात्रै गर्छन् सम्म पनि भन्दैछन्। के देख्नुहुन्छ तपाईँले?
अब यो चाहिँ सही कुरो, यो कस्तो रहेछ भने पार्टीको दादागिरी, आफ्नो पारिवारिक, आफ्नो गुटका, आफ्ना प्रेमिकाका, आफ्ना पैसा दिने र हिजो तपाईँको चाहिँ लगानी गर्ने मान्छे मारिदिनेलाई मात्रै पार्टी भनेको कस्तो हो भने राम्रा मान्छे बस्ने होइन, हाम्रा मान्छे बस्ने। अब यो स्थानीय निकायको निर्वाचन भइसकेपछि मसित केही मान्छे म स्थानीय निकायको निर्वाचन लड्नु पर्यो, टिकटका दलाल हिँड्न थाले, अब मसित पैसा छैन, तपाईँ यो जग्गा किनिदिनुहोस्, यो पैसा चाहिँ म टिकट किन्छु भनेर मान्छेले टिकटका दलाल, टिकटको भाउ सुरु भयो, अब टिकटको दलाली सुरु भयो। यही कारणले यो संसदीय व्यवस्था असफलतातिर, बहुदलीय व्यवस्था असफलतातिर गयो।
हजुर।
पार्टीमा स्थानीय निकायको निर्वाचनमा पार्टीमा लाग्ने, निर्वाचनमा भाग लिने, निर्वाचनमा आउने जम्मै आपराधिक ब्याकग्राउन्डका मान्छे मात्रै आए। योग्य मान्छेलाई उहाँहरूले टिकट पनि दिनुहुन्न, पार्टीमा प्रवेश पनि गराउनुहुन्न, कुनै पद प्राप्त हुँदैन। कसलाई प्राप्त हुन्छ त भन्दाखेरि नाता प्रचण्डका 19 जना मान्छे सरकारको सुविधा खान्छन्। प्रचण्ड यो पार्टीका अध्यक्ष भएको 34 वर्ष भयो। राज संस्थाभन्दा कम रहेछ यो। राजालाई त विरोध गरेर चाहिँ सकिन्छ। पहिलेको महाधिवेशनमा एमसिसी यथावत अवस्थामा पास गर्न मिल्दैन भन्दा भन्दै महाधिवेशनको म्यान्डेट विपरीत एमसिसी पास गरे। के हो यो पार्टी? त्यो महाधिवेशन किन बोलाएको? त्यो महाधिवेशनको म्यान्डेटको के अर्थ छ? यो जनतालाई बेकुफ बनाउने खेल हो। अब हामीहरूले यही एकछिनलाई यो समस्या कस्तो छ भने मानौँ न, तपाईँ राम्रो मान्छे, म राजनीतिमा योगदान दिन चाहन्छु, काङ्ग्रेसको सिद्धान्त मलाई मन पर्यो, तर त्यहाँ मान्छेको व्यवहार मन परेन, म यहाँ भित्र छिरेर तलैबाट सुधार गर्दै ल्याउँछु भनौँ भने तपाईँले काङ्ग्रेस पार्टीमा प्रवेश पाउनुहुन्न। प्रवेश पाउने माध्यम के छ? जिल्लाको अध्यक्षलाई पैसा खुवाउनुपर्छ, गाउँको अध्यक्षलाई पैसा खुवाउनुपर्छ, केन्द्रमा आउनु पर्यो, प्रधानमन्त्रीलाई म यो पार्टीमा आउँछु, म टिकट लड्छु भने आर्जु देउवालाई पैसा खुवाउनुपर्छ, त्यो भेटाइदिन लाने दलाललाई पैसा खुवाउनुपर्छ। राजनीतिमा योग्य मान्छे आएनन्। जब तपाईँ राजनीतिमा योग्य मान्छे आउँदैनन् भने त्यसबाट कसरी राम्रो उत्पादन आउँछ? मेरो प्रश्न यो बहुदलीय व्यवस्थाको ठुलो सङ्कटको प्रश्न उठ्यो। अब यही खालका अपराधिक मान्छे, जेल बसेका मान्छे, मान्छे मारेका मान्छे, भ्रष्टाचार गरेका मान्छे र जसलाई भ्रष्टाचारको अभियोग लागेको छ ती मान्छे मात्रै आउने। अहिले भयो 4जना मान्छे संसदका, केन्द्रीय संसदका मान्छे निलम्बनमा छन्। केन्द्रीय संसदको एकजना के मोहरा कि बोहरा भन्ने नेपालगञ्जबाट अस्ति सस्पेन्ड गरो, बलात्कारीमा पर्यो। यी पार्टी त जम्मै बलात्कारी रहेछन्, अपराधी रहेछन्। विजय गच्छेदार ललिता निवासको जग्गा खाने, विशेष अदालतमा तारिक बोक्ने मान्छे नेपाली काङ्ग्रेसको उपाध्यक्ष छन्। प्रचण्ड 17,000 मान्छे मार्ने अभियोग लागेका मान्छे, क्यान्टोनमेन्ट चाहिँ 34 अरब खायो भ्रष्टाचारका अभियोग लागेका मान्छे, यो फेरि जनताले लगाएको अभियोग होइन, बाबुरामले लगाएको अभियोग, उनका सहयात्रीले लगाएको अभियोग। त्यस्ता मान्छे जब राजनीतिमा आउँछन् भने तपाईँले गलत चिज रोपेपछि के फल्छ? ठिक फल्छ? म त बारम्बार भन्ने जब गर्छु, कोदो रोपेर धान फल्दैन। अब यो समस्याको समाधानका लागि नेपालका लागि नेपालीले पार्टीमा प्रवेश गर्ने, यो पार्टी यस्ता पार्टीको उम्मेदवार हुने, योग्य मान्छे आउनुहोस् भनेर हामी 7 पर्सि शुक्रबार पत्रकार सम्मेलन गरेर सार्वजनिक रूपमा आह्वान गर्दैछौँ।
पार्टीभित्र योग्य व्यक्तिहरू आउनु पर्यो भन्ने।
योग्य व्यक्ति हामी विज्ञापनबाट लिन्छौँ।
अब यो पार्टी विज्ञापनबाट नेता छान्ने
नेता छन् किन? सेना छान्न हुन्छ, प्रहरी छान्न हुन्छ, देश रक्षा सेनाले गर्ने हो नि। विज्ञापनबाट ल्याएका सेनाले देश रक्षा गरेका छ। विज्ञापनबाट गरेका तपाईँको प्रहरीले तपाईँको चाहिँ के भने शान्ति सुव्यवस्था कायम गरेको छ। विज्ञापनबाट लोकसेवाले लिएको निर्वाचन के अरे लोकसेवा आयोगबाट पास भएका निजामती कर्मचारीले देश चलाएका छन् भने राजनीतिमा किन निर्वाचन विज्ञापनबाट लिन नपाउने?
होइन, पाउनलाई पाइन्छ, तर राजनीतिमा विज्ञापनबाट कोही आउँछन् र
आउँछन्। किन आउँछन्? हामी के भन्छौँ भने तपाईँ अयोग्य मान्छे राजनीतिमा जानुहुन्छ भने, राजनीतिमा छोडिदिनुहुन्छ र योग्य बाहिर निस्कनुहुन्छ भने तपाईँ योग्य मान्छे अयोग्यबाट शासित हुन मन्जुर गर्नुहोस्। अब यो देश बनाउने, कानुनको शासन ल्याउने, भ्रष्टाचार नियन्त्रण गर्ने हो भने योग्य मान्छे राजनीतिमा आउनुहोस्। हामी त्यसैले हामी योग्य मान्छेलाई जस्तो भन्नु न, प्रचण्ड जति अहिले भन्नुहोस् न, जति तपाईँको मान्छे योग्यता के भन्छ, म जेल बसेँ, मैले मान्छे मारेँ, मैले भ्रष्टाचार गरेँ भनेर योग्यता अपराध हुन्छ। जुन मान्छेले मान्छे मारो, जुन मान्छेले ह्यासिस खायो, त्यो मान्छेलाई चुरोट खानु त तपाईँको लागु औषधि नै होइन नि। माओवादी 17,000 मान्छे मारेका छन्, त्यसका लागि भ्रष्टाचार त अपराधै होइन। जसले राति सुतेका ठाउँमा मान्छे काटेर हिँडेको छ त्यसलाई भ्रष्टाचार, वाइट बडी खानु, एनसेल खानु, तपाईँको ललिता निवासको जग्गा खानु कुन कान्छी औँलाको टिम हो? त्यसैले तपाईँ फल राम्रो आशा गर्नुहुन्छ, बिउ राम्रो रोप्नुहोस्। अहिलेका पार्टीमा बिउ राम्रो छैन। तपाईँलाई मालदह जातको मिठो आँप खान मन छ भने मालदह जातको आँप रोप्नुपर्छ। अमिलो जातको आँप रोपेर मालदह आँप फल्दैन। त्यसैले म नेपाली जनतालाई के भन्छु भने यो देश बचाउने, यो देश विकास गर्ने हो भने योग्य मान्छे राजनीतिमा आउनुहोस्। भूपू सेना आउनुहोस्, भूपू प्रहरी आउनुहोस्, भूपू निजामती कर्मचारी आउनुहोस्, भूपू प्राध्यापक आउनुहोस्, भूपू शिक्षक आउनुहोस्, युवा जमात आउनुहोस्।
यहाँको
हामी जम्मैलाई ओपन गर्छौँ, कुनै बाध हामी छैन। जो जो नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, कम्युनिस्टमा हुनुहुन्छ, त्यहाँ योग्य मान्छेलाई पैसा कारणले तपाईँ टिकट पाउनु भएन भने आउनुहोस् हामीसित। काङ्ग्रेसका योग्य मान्छेलाई टिकट दिँदैन, पैसामा जान्छ। जसको जनाधार छ, जो इमान्दार छ, काङ्ग्रेसमा टिकट पाएन, नेपालका लागि नेपाली आउनुहोस्, हामी टिकट दिन्छौँ।
माओवादीमा योग्य मान्छे छ, त्यहाँ अपराधीलाई मात्रै टिकट बाँडिन्छ, नाताका मान्छेलाई मात्रै टिकट बाँडिन्छ, जसरी अहिले केन्द्रीय समिति बनाइयो। त्यो इमान्दार मान्छे हामीसित सम्पर्क गरेर आउनुहोस्। एमालेमा त्यस्तै योग्यलाई योग्यतासित पैसा छैन, धेरै मान्छे राजनीतिबाट चाहिँ बाहिर निस्किए, किनभने उनीहरूसित पैसा छैन। हामी इमान्दार र योग्य मान्छेलाई ठाउँ दिन्छौँ, प्रश्न छन्। त्यसैले हामी एउटा नयाँ प्रयोग गर्दैछौँ। यो चाहिँ संसारमा यो बहुदलीय व्यवस्थाको जुन खराब छ नि, यो खराबीलाई संशोधन सुधार गर्ने योभन्दा राम्रो माध्यम केही हुँदैन। त्यसैले यसमा गहन रूपमा हेरौँ। कुनै पार्टीले यो काम गर्दैन, हामी गर्छौँ। आउनुहोस्, सार्वजनिक रूपमा हामीले भनेका छौँ। यसका डिटेल कुरो हामी शुक्रबार पत्रकार सम्मेलन भन्छौँ, कस्ता कस्ता मान्छे कुन प्रक्रियाबाट आउने त्यो हामी भन्छौँ। यसले चाहिँ संसारमा नयाँ आविष्कार हुन्छ है। यो फेरि संसारमा कहीँ पनि राजनीति मान्छे विज्ञापनबाट लिएको छैन, जसको कारणले संसारमा राजनीति विकृत भयो। अब राजनीति विज्ञापनबाट लिन थालेपछि अनि राजनीति सफा हुन्छ। तपाईँ सफा पानी खान चाहनुहुन्छ भने मुहान सफा गर्नुहोस्, त्यहाँ प्रवेश गर्ने मान्छे राम्रो राख्नुहोस्, अटोमेटिक राजनीति सफा हुन्छ। तर समस्या के छ भने मुहान खराब छ, मुहान प्रदूषित छ। हामी मुहान चाहिँ प्रदूषित राखेर हामी धाराको पानी सफा गर्छौँ, धाराको पानी सफा आओस् भन्छौँ र टुटी सफा गर्छौँ। टुटी सफा गरेर हुँदैन, मुहान सफा गर्नुहोस्। त्यसैले हामी राजनीतिमा नयाँ प्रयोग गर्दैछौँ। यो प्रयोग हामी संसदमा पनि गर्छौँ। यो तर हाम्रो निर्वाचनमा भाग लिने भनेको यो व्यवस्थालाई प्रवर्धन गर्न होइन, यो व्यवस्थालाई आमूल परिवर्तन गर्न, संविधानलाई आमूल परिवर्तन गर्न, भ्रष्टाचार नियन्त्रण गर्न। जसरी काङ्ग्रेस र कम्युनिस्ट पञ्चायतमा प्रवेश गरेर राष्ट्रिय पञ्चायतमै गएर बहुदल चाहियो भनेर रुन थाले, हामी पनि संसदमा स्थानीय निकायमा गएर यो व्यवस्था काम लागेन, यसले विकास गर्न सकेन, यसले जनतालाई रोजगारी दिएन, यसले कानुनको शासन ल्याएन, यसले भ्रष्टाचार नियन्त्रण गर्न सकेन, यसका विकल्प हो भनेर यो व्यवस्थालाई आमूल परिवर्तन गर्नका लागि 886 संसद होइन, 115, 160 मन्त्री होइन, 11 मन्त्री, 82-83% पैसा सामान्य खर्चमा होइन, 80% पैसा विकासमा, 20% पैसाले सामान्य खर्च चलाउने, अनि देश विकास हुन्छ। त्यसैले म देशभरिका जनतालाई आह्वान गर्छु, आउनुहोस्, यतिले हुन्छ, सजिलो छ उपाय। जम्मै स्थानीय निकायमा राम्रा मान्छे आइदिनुहोस् त, अनि अर्को स्थानीय निकायमा हामीले के भन्यो भने हामी स्थानीय निकायले लगाएको कर आधी घटाउँछौँ, स्थानीय निकायमा भएको भ्रष्टाचार पुरै नियन्त्रण गर्छौँ।
देश चाहिँ कसरी चलाउनु फेरि कर सबै घटाउँदै गएपछि,
होइन, आधी भन्दैछु म, आधी पैसा यहीँ छ। तर अहिले के छ भने मान्छेले जग्गा बेचेर कर तिरेको छ। हिजो एक बिघा जग्गाको 50 रुपियाँ लाग्थ्यो, अहिले 4-5 हजार लाग्छ। कसरी तिर्न सक्छ? उत्पादन छैन, कुनै कृषि उत्पादन छैन, मल दिँदैन, बिउ दिँदैन, पानी छैन, खालि कर होइन विकास हुन्छ।
अनि कर घटाइदिएपछि कसरी चाहिँ नि देशले फेरि
त्यहाँ त चुहावट रोक्दिने। अघि मैले भने नि, अहिले 17% बजेट तपाईँको मात्रै विकासमा छ, त्यो पनि आधी खर्च हुँदैन। हामी त्यो 17%लाई 80% पुर्याउँछौँ। यहीँबाट पैसा निस्किन्छ, कति निस्किन्छ कल्पना नगर्नुहोस्। हामी अर्को पैसा आर्जन गर्ने के भन्यो भने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको हामी सम्पत्ति छानबिन गर्छौँ। त्यो सम्पत्ति छानबिन गरेर हामी जफत गर्छौँ। त्यस्तो भ्रष्टाचार गरेर अकुत कमाउने मान्छेको सर्वस्व हरण गर्छौँ। त्यसबाट हाम्रो अनुमानमा 10-12 वर्षको बजेट निकाल्छौँ। त्यो 10-12 वर्षको बजेट जम्मै स्थानीय निकाय र तपाईँको बेरोजगारलाई र तपाईँको महिला, तपाईँको चाहिँ उस पीडित, तपाईँको द्वन्द्व पीडित, त्यसपछि के हो भने बेरोजगार मान्छेलाई लगाउने हो भने 5 वर्षमा यो देश स्वर्ग हुन्छ।
हुन्छ? अब यो
कोही नेतासँग यस्तो योजना चाहिँ छैन।
यहाँहरूको योजना, यहाँहरूको विज्ञापन मार्फत नेता राम्रो व्यक्तिहरू अथवा नेतृत्वमा राम्रो व्यक्तिहरू आओस् भन्ने जुन अपेक्षा छ त्यो अपेक्षा राम्रो पनि होस्, आगामी दिनमा देखिएला पनि। अन्तिममा छौँ हामी, एउटा प्रश्न सोध्न चाहन्छु। एउटा भिडियो सामाजिक सञ्जालमा आइरहेको छ, एउटा क्लबमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह गए, त्यहाँ चाहिँ राजा आऊ देश बचाऊ भन्ने नारा लाग्यो र उनी भक्कानिएको भिडियो चाहिँ सार्वजनिक भएको छ, त्यो यहाँले हेर्नुभएको होला। तपाईँको मनमा चाहिँ कस्तो अनुभूति भइरहेछ?
अब एउटा के छ भने अहिले राजाको यति बढी पपुलारिटी बढिरहेको छ तपाईँको। मलाई एउटा कुनै तपाईँहरूकै अनलाइन टिभीमा एउटा गौशालामा उसमा तपाईँको 32 पुतलीमा एउटा इन्टेरियर डेकोरेट गर्ने मान्छेको पसल रहेछ।
हजुर,
ऊ के भन्छ भने म कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे हुँ, तर राजा वीरेन्द्र र पृथ्वीनारायण शाहको फोटो यति बिको हरेक घरमा रहँदाखेरि के भन्छ भने मलाई पृथ्वीनारायण शाहको र राजा वीरेन्द्रको परिवारको फोटो लगाएर डेकोरेट गरिदेऊ। तपाईँहरूले सडकमा गाडीमा हिँड्दाखेरि बढी बसमा देखिन्छ त्यो ड्राइभरको सिटको साइडमा र पछाडि राजा वीरेन्द्र र परिवारको फोटो राखेका देखिन्छ। अब अहिले मान्छे यति बढी राजाको विषयमा क्रेज छन्, मलाई थाहा छ। 62-63 सालमा बसमा हिँड्दा, माइक्रो बसमा हिँड्दा, टेम्पोमा हिँड्दा प्रचण्ड, बाबुराम, केपी यो चाहिँ गिरिजालाई गाली गऱ्यो भने मान्छे कुटौँला जस्तो गर्थ्यो। अहिले प्रचण्ड, बाबुराम र शेरबहादुरलाई प्रशंसा गऱ्यो भने कुट्ला जस्तो गर्छ। अहिले राजालाई गाली गऱ्यो भने मान्छेले कुटौँला जस्तो गर्छ। हेर्नुहोस्, हरेक 12 वर्षमा खोलो फिर्किन्छ भनेको थियो, अब खोलो फिर्किने दिन आयो। र जसलाई आर्जन गरेको हुन्छ नि त्यसलाई बढी माया हुन्छ। राजा ज्ञानेन्द्रका पुर्खाले आर्जन गरेको देश हो। उनी सत्ताका लोभी थिए भने भारतले भुटान बनेर बस। राजा वीरेन्द्रको वंशनाशमा उनको हात थियो भने भुटानले भुटान जस्तो बसेर तपाईँको के भने शासन गर्थे। यी जनता, यी नेता अहिले पनि जेलमै हुन्थे। र राजा वीरेन्द्रलाई मारेको जुन अभियोग ज्ञानेन्द्रलाई यदि त्यो थियो भने 19 जना मान्छे मार्दा छोड्दैनथे, पचासौँ हजार मान्छे मार्थे। अहिले राजा वीरेन्द्र राज परिवार अथवा राज संस्थाप्रति यति बढी क्रेज देखिन्छ। सामाजिक सञ्जालमा कमेन्ट गरेको हेर्नुहोस्, एउटा एमसिसी राज संस्थाले देश बचेन, अब जनताको अन्तिम विकल्प। तर के हो भने सक्रिय राज संस्था होइन। हामी राप्रपालाई पनि भन्न चाहन्छौँ, तपाईँ राजेन्द्र लिङ्गदेल कमल थापाका बाटोमा जाँदै हुनुहुन्छ, तपाईँलाई मानिसले बेकुफ बनाउँदैछन्। नेपालका लागि नेपाली पार्टी कहिल्यै पनि राप्रपामा मिल्दैन।
किन
प्रश्न कुरो हो, त्यहाँ हामीहरूले कारवाही गर्नुपर्ने पञ्चायत कालदेखिका मान्छे छन्।
होइन ती उस्तै उस्तै विचार एजेन्डा मिलेकाहरूलाई एकै ठाउँमा राख।
होइन, विचार भएर होइन, एजेन्डा चाहियो, विचार भएर होइन। कतिचोटि आए त हिजो पञ्चायतमा भएका मान्छे सूर्यबहादुर प्रधानमन्त्री भयो, लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भए, यो चाहिँ तपाईँको यो कमल थापा कतिचोटि उप प्रधानमन्त्री भयो, हरेक सरकारमा केही भयो। राजेन्द्र लिङ्गदेल कमल थापाका बाटामा छन्। निर्वाचनबाट कि भाँड्नु यो व्यवस्था खारिज गर्छु भनेर आऊ, तपाईँलाई दुई तिहाई कसैले पनि पत्याउँदैन। अहिले तपाईँलाई चाहिँ आकाशमा तपाईँको चाहिँ अन्डा पारिराखेको छ। र एउटा भ्रम के नथोप्नुहोस् भने राप्रपालाई म भन्न चाहन्छु, राजेन्द्र लिङ्गदेललाई पञ्चायतले काङ्ग्रेस र कम्युनिस्टका मान्छे ल्याएर पञ्चायतमा धेरै मान्छे ल्यायो। तुलसी गिरी काङ्ग्रेसको महामन्त्री थियो, के परशुनारायण चौधरी महामन्त्री थियो, कम्युनिस्टका त कति मान्छे आए आए, पञ्चायत टिको टिकेन। विचारबाट राजनीति गर्नुहोस्, व्यवहारिक राजनीति गर्नुहोस्। अर्का पार्टीका मान्छे चोरेर जुन पञ्चायतकालको जुन तपाईँको काङ्ग्रेस र कम्युनिस्टलाई चोर्ने बाटो गर्दै हुनुहुन्छ, त्योले तपाईँहरूलाई खराब अवस्थामा पुर्याउँछ। तपाईँहरूका कम्युनिस्टबाट आएका कार्यकर्ताले नेपालका लागि नेपाली पार्टीका पदाधिकारी आउन थाले, सब मिल्न थाले भनेर भ्रम सिर्जना नगर्नुहोस्। हामी अब बढी आक्रमण राप्रपाले गर्दैछौँ, किनभने यी त देखिएका चोर हुन् काङ्ग्रेस र कम्युनिस्ट। चिन्ता गर्नुपर्छ नदेखिएका चोरसँग।
अब यहाँ हेर्नु त नेपालको राजनीति, अन्तिममा प्रश्न मेरो, कम्युनिस्टहरू पनि एक आपसमा लडेर सकिए। हेर्नुहोस् त अहिले पार्टीभित्रै कत्रो बवन्डर छ, माओवादीभित्र एमसिसी पारित गर्ने र नगर्ने बिचको द्वन्द्व छ, समाजवादीमा त्यस्तै छ। अझ अरू मूलभूत रूपमा जुन पार्टीसँग सिद्धान्त मिल्दैन, टाउको काट्ने र झोलामा हाल्ने ल्याउन लाउने एकै ठाउँमा पुग्नु परेको छ, अर्को पार्टीलाई खेदो गरिरहेछन् नेकपा एमालेलाई।
एकै ठाउँमा छन्
यस्तो अवस्थामा तपाईँहरू पनि उस्तै उस्तै मिल्नुपर्नेमा तपाईँहरू पनि झगडामा उत्रिनुभयो त।
हो होइन? यस्तो छ समस्या के हो भने मिल्नु भनेको एक हातले ताली बज्दैन, विचारमा मिल्ने हो।
राप्रपाको राजा र धर्म भनेर कमल थापाले 10-12 वर्ष ठगिखायो। ठ्याक्कै त्यही सिद्धान्त राजेन्द्र लिङ्गदेनले लिए। एउटा फरक भनेका छैनन्। पञ्चायतकालदेखि भ्रष्टाचारको कुरो भनेका छैनन्। महाकाली बेच्ने ती छन्, भ्रष्टाचार गर्ने ती छन्। अनि राजा हुँदा राजा ठिक, राजा गएपछि राजा बिटक, गणतन्त्र मानेर हिँड्ने पनि ती छन्। यो दोग्ला आया राम र गया रामलाई पहिले नङ्ग्याउनुपर्छ। यो ननङ्ग्याइकन, नक्कली चिजलाई नलङ्ग्याइकन यी त के भए भने तपाईँको बाघको छाला ओढेका सियाल भए। 10-12 वर्ष कमल थापाले खायो, 3 करोड राजा त्यो पनि खायो, प्रत्यक्ष शासनमा पनि खायो, जम्मै खायो। अब अहिले छत्रक्क राजा छोडेर हिँडिदियो।
होइन, यो चरित्रको प्रब्लम हो कि होइन?
आखिर राजेन्द्र लिङ्गदेन पनि कमल थापाकै चेला हुन्।
सुन्नु न, यो चरित्रको प्रब्लम हो कि इगोको प्रब्लम हो? किनभने कम्युनिस्टहरू चाहिँ ले राजा स्वीकार्दाखेरि तपाईँहरूलाई त्यो चाहिँ राम्रो लाग्ने, अब हिजो पञ्चायत स्वीकार्नेहरू अथवा त्यस्ताहरूले चाहिँ नि फेरि यतापट्टि लाग्दाखेरि
चरित्रको होइन, सक्कली भयो भने ठिक छ, राजा स्वीकार गरेको राम्रो, धर्म स्वीकार गरेको राम्रो, तर त्यो बाटो करेक्ट देखाउनु पऱ्यो नि त। संसारमा 2/3 राप्रपाले कसरी ल्याउँछ र हिन्दू धर्म र राजा कसरी स्थापित, त्यो कुरो जनतालाई प्रमाणित गर न। त्यो प्रमाणित नगरिकन नक्कली कुरा गर्ने, मन्त्री र प्रधानमन्त्री र संसद सदस्य खाएर बेच्ने धन्दा मात्रै गर्ने, तपाईँहरूका मान्छे के हालत छ हामीलाई थाहा छैन। त्यसैले यो काम तत्काल बन्द गर। आन्दोलनका लागि हामी पनि सार्वजनिक भनेका छौँ, आऊ हामी चाहिँ त एक महिना आउने, एक महिना पछाडि अहिले आउने, ल आन्दोलनको एउटा समिति बनाएर एजेन्डा तयार गरौँ, अब एक महिनापछि उहाँसित भेट हुन्छ। त्यसैले यी बाघका छाला ओढेका सियालसँग सबभन्दा पहिले डराउनुपर्छ। बाघ त बाघै हो, बाघै छ, तर अनुहार हेर्दा बाघ जस्तो देखिन्छ, आउँछ सियाल। नेपालमा राज संस्था र यो अवस्था ल्याउने कोही मान्छे हो भने यिनै पञ्च हुन्। पञ्चले राम्रो गरिदिएको भए राजा पनि जाँदैन थिए, काङ्ग्रेस कम्युनिस्ट पनि आउने थिएनन्। यिनीहरूले नै हो नि यो देश बिगारेको। के गरे यिनीहरूले? राजा आउँदा राजा ठिक, राजा जाँदा तपाईँको सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द गणतन्त्रवादी होइनन्, प्रकाश चन्द्र लोधी गणतन्त्रवादी होइन। त्यसैले यो ठगी धन्दा नगर्नुहोस्, यो ठगी धन्दा बन्द गर्नुहोस्। होइन भने हामीहरूले जनतालाई भन्नुपर्छ, एक्लै पुगिँदैन। हिजो काङ्ग्रेसले माओवादी एक भएर कति आधी काङ्ग्रेस त माओवादीले मारो होला 8000 एक भएर बसेका छन्। हामी एक हुन तयार छौँ, तर यो फुटाउ र हत्याको राजनीति चाहिँ बन्द गर्नका लागि म तपाईँको सञ्चार माध्यमबाट राजेन्द्र लिङ्गदेनलाई आह्वान गर्छु। होइन तपाईँ गलत बाटोमा जानुभयो भने आक्रमण हामीहरूले गर्नै पर्छ।
हुन्छ। यो विचार र समयका लागि म आभार व्यक्त गर्छु।
ल तपाईँलाई धन्यवाद।